ए हो लिङलिङच्या पुल भनेको त माथि पुरै पहिरो छ होइन, अस्ति मात्र पुल हालेको रहेछ। यस्तो चाहिँ आम्मामा गहिरो, यति गहिरो छ यो। हाम्रो घर जाने बाटो त्यही हो, माथि यो डाँडा चढ्दै जाने। यो डुन्डुरे पुल समथिङ 4-5 वर्ष भयो यो पुल बनाएर। पहिलाको झोलुङ्गे पुल यही हो, मान्छे हिँड्ने बाटो, गाडी तलबाट हिँड्ने गर्थ्यो। यस्तो छ तल नै एउटा माथि गणेश कुमारको खोला आँखो खोलासँग जोडेको हुन्छ। अनि त्यहीँबाट जाने हो धादिङदेखि काठमाडौँ। काठमाडौँसम्मको यात्रा। भर्खर बन्दै गरेको किमदङबेदीको पुल। उता चाहिँ हाम्रो नेत्रवती गाउँपालिका पुलभन्दा पारी, वारी चाहिँ हाम्रो यो खनियाबास गाउँपालिका है। यो दुईवटा गाउँपालिकाको बिचमा एउटा धेरै समयपछि, धेरै वर्षपछि भनौँ न होइन, नयाँ पुल बन्दैछ। अब बिचबाट चाहिँ छिर्न नमिल्ने रहेछ, छेउबाट चाहिँ मिल्छ भन्नुहुन्छ उहाँहरूले। पहिला चाहिँ बाइक यही झोलुङ्गे पुलबाट गर्ने गर्थ्यौँ हामी। फाइनली काम चाहिँ सब सकिसक्यो रहेछ। यहाँ उताबाट आएको खोला, माथि हिमालबाट आएको खोला, यो चाहिँ उता डाँडा पछाडिबाट दुईवटा खोलाको बिचमा। आज मेरो चाहिँ काठमाडौँसम्मको यात्रा भर्खरै यहीँ छु। लापाङ फेदी भन्ने यही हो, लापाङ फेदी खोला। यहाँनिर समथिङ 3-4 वर्ष भयो होला यो पुल बनेर नै। पहिला चाहिँ उता पारीको झोलुङ्गे पुलबाट हिँड्ने गर्थ्यो भने मान्छेहरू, गाडी चाहिँ यो तलैबाट हिँड्ने गर्थ्यो, यो तल खोलाबाट। अहिले चाहिँ पानी खासै छैन, सानो छ। बर्खामा त उताको डाँडाहरूले गर्दा ठुलो पानी आउँछ। अहिले चाहिँ खासै पानी चाहिँ छैन। यस्तो छ बाटो, घर जाने बाटो। धादिङ बेसीबाट समथिङ घर जाने बाटो आधा होला यहाँ। अब योभन्दा पछाडि त्यो डाँडाको मुनि एउटा होटल छ। भर्खर लाफाङबेदी आइपुग्यो। अहिले चाहिँ बाटो चाहिँ जस राम्रो हुँदैछ, विकास हुँदैछ।
यही हो खारे पुल। अझ यहाँ पुल हाल्न सकेको छैन। यो पहिल्यैदेखि यसले बनाएर राखे, अहिलेसम्म पुल हाल्न सकेन। बाइक गाडी चाहिँ सक्दैन, बाइक चाहिँ यही पुलबाट हिँड्छ। भर्खर म पनि यही पुलबाट आएको। अघिको उताको पुल मुनि भएको खोला यही हो, खारे खोला। अब यो माथि चढ्नु, यो माथिबाट लानुपर्छ बाइक। उता यता घुमेर जाने हो धादिङ बेसी, त्यो सलेन्डर हुन्छ। यस्तो छ बाटो। त्रिपुरा सुन्दरी गाउँपालिका सलेन्डर। यहाँ के लेखेको छ? होटल पाराडाइज भनेर लेखेको छ। यसमा यी के हो? आँखु खोला पुल, आँखु खोला भनेको त्यही हो। अहिले चाहिँ खास त्यति ठुलो चाहिँ छैन, वर्षामा चाहिँ यो लास्ट ठुलो हुन्छ होला सायद। यही हो गाइस। अब यो पुल तरेर उता पारीबाट माथि टाढा चढ्दै फेरि तल ओर्लिनुपर्छ, अनि मात्र धादिङ बेसी। हाई गाइस,